यहाँहरू सबैलाई मेरो नमस्कार। आज श्रीकृष्ण जन्माष्टमी महोत्सव हामी इजरायलको मेन सिटीबाट केही बाहिर आएर चाहिँ मनाउँदैछौँ, गोलन हाइट भन्ने ठाउँमा। यस कार्यक्रममा अहिले हामी गत वर्ष हामीले इजरायलमा भएका धार्मिक संस्थामध्ये चारवटा संस्थाले संयुक्त रूपमा गरेका थियौँ भने अहिले दुईवटा संस्था मात्रै हामी चाहिँ यस कार्यक्रम गर्न सफल भएका छौँ, श्रीकृष्ण प्रणामी र हिन्दु जागरण नेपाल अभियान इजरायल। मैले यहाँ खासै अरू कुरा गर्न चाहन्न। मैले केही विषयवस्तु छन् जसलाई चाहिँ मैले तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। मैले अहिलेको स्थितिलाई हेरेर तपाईँहरूलाई यहाँ केही भन्न चाहन्छु। मसँग चाहिँ एउटा ज्ञापन पत्र छ। हामीले चाहिँ सल्लाह भइसकेको छ हाम्रो अध्यक्षज्यूहरू राजु सरज्यूहरूसँग। हजुर, हामी चारवटै संस्था मिलेर चाहिँ ज्ञापन पत्र हामीले दूतावासलाई दिने भन्ने निर्णय गरिसकेका छौँ र त्यो ज्ञापन पत्र लेखिसकिएको छ। त्यसपछि हामीले चाहिँ हस्ताक्षर कार्यक्रम पनि हाम्रो छ। हामीसँग त्यही पेपरहरू छन्, त्यो हस्ताक्षर हामीले सबैले गर्नुपर्ने छ अहिले। त्यो पेपर चाहिँ हामीले कहिले बुझाउने भन्ने विषयमा चाहिँ तिजमा हुन्छ कि अब चाहिँ 2-4 दिनपछि बुझाइन्छ, त्यो हामीले फेरि सल्लाह गरौँला। र यो किन चाहिँ गरिँदैछ भन्ने विषयमा म तपाईँहरूलाई जानकारी किन गराउन चाहन्छु भन्दाखेरि चाहिँ अहिले नेपालमा जो हाम्रो चाहिँ धर्म हिन्दू धर्म मानिरहेका छौँ, हामीले हिन्दू धर्मावलम्बीहरू हामी छौँ। हिन्दू मात्रै नभएर नेपालका चाहिँ मौलिक धर्म बुद्ध किराँत धर्महरूलाई पनि नेपालकै धर्म हुन्, नेपालकै मौलिक धर्म हुन् भन्ने हामीले बुझेका छौँ। यसैलाई मध्यनजर गरेर हामीले चाहिँ नेपालमा पनि हाम्रो एउटा धर्म हिन्दू धर्म राष्ट्र हुनुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। र अहिले भर्खरको राजनीतिले हाम्रो धर्मलाई चाहिँ पाखा लगाइसकेको छ। हाम्रो चाहिँ अन्तरिम संविधानमा चाहिँ धर्मनिरपेक्ष लेखिसकेको छ। अब बन्ने संविधानमा चाहिँ हिन्दू राष्ट्र लेखियोस् भन्ने हाम्रो चाहना हो। यही चाहना अनुरूप मैले यहाँ सबै दिदीबहिनी दाजुभाइ जो पनि हुनुहुन्छ, हामीले चाहिँ विभिन्न तरिकाले चाहिँ अहिले आन्दोलनमा छौँ। हामी नेपालमा पनि दिनरात सबै गुरुहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ। हामीले पनि यहाँबाट के गर्न सकिन्छ भन्ने विषयमा हामीले चाहिँ आफ्नो तरिकाले आन्दोलन गरिरहेका छौँ। त्यो आर्थिक हुन्छ अथवा चाहिँ बोलेर हुन्छ अथवा चाहिँ लेखेर हुन्छ, के गरेर हुन्छ, हामीले चाहिँ आन्दोलन निरन्तर गरिरहेका छौँ। यसैको लागि मैले यहाँहरूसँग के अनुरोध गर्दछु भन्दाखेरि चाहिँ अहिले मिडिया भनेको चाहिँ सबभन्दा ठुलो प्रहार चाहिँ मिडियाबाट हुनसक्छ। ठुला ठुला परिवर्तनहरू चाहिँ मिडियाबाट भएका छन्। त्यो मिडियालाई सदुपयोग गरेर हामीसँग सबैसँग चाहिँ अहिले इन्टरनेटको सुविधा छ, त्यसलाई चाहिँ सदुपयोग गरेर इन्टरनेटबाट चाहिँ हामीले हाम्रा चाहिँ गतिविधि जति पनि छन् हिन्दू राज्यको मागप्रति हाम्रा चाहिँ नेपालमा भएका चाहिँ जति पनि चाहिँ समाचारहरू छन् तिनलाई चाहिँ लाइक कमेन्ट गरेर त्यसलाई सेयर गरेर चाहिँ अलिकति चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु यहाँहरू सबैलाई। र अर्को कुरा तपाईँहरूले देखिराख्नु भएको छ, हाम्रा फेसबुक वालहरूमा चाहिँ हामी चाहिँ हिन्दूहरूलाई विशेष गरेर, त्यसमा पनि विशेष गरेर चाहिँ बाहुनहरूलाई कुन किसिमले चाहिँ त्यहाँ भन्ने गरिएको छ, कुन किसिमले चाहिँ प्रहार गर्ने गरिएको छ, त्यसलाई चाहिँ थपक्क हेरेर चाहिँ नबसौँ। कमसेकम एउटा चाहिँ शब्द भए पनि त्यसमा लेखेर चाहिँ आफ्नो चाहिँ हिन्दू धर्मप्रतिको गौरव बचाइराख्नको लागि चाहिँ हामी पनि छौँ यस अभियानमा, हामी पनि छौँ यस आन्दोलनमा भन्ने चाहिँ एउटा अभियानमा चाहिँ तपाईँहरूको पनि हात सबैको होस् भन्न चाहन्छु म। जसरी चाहिँ देख्नु भएको छ अहिले चाहिँ सामान्य भनौँ न नेपालको हिसाबले भन्ने हो भने चाहिँ तिनी धर्मनिरपेक्ष चाहनेहरूमा मात्रै 0.4% मात्रै छन् भन्ने सुनिएको छ। तिनीहरूले चाहिँ हाम्रा नेपालका सांसदहरूलाई चाहिँ सांसद भवनमै गएर राष्ट्रपतिसँगै गएर चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ भनेर चाहिँ विभिन्न तरिकाले चाहिँ उनीहरूले चाहिँ भूमिका खेलिरहेका छन्। तर हामी चाहिँ 81% छौँ अथवा 94% छौँ ओमकार परिवार भनेर चाहिँ गर्व त गर्छौँ, तर चाहिँ बाहिर फिल्डमा उत्रेर चाहिँ हामी चाहिँ बोल्न सकिरहेका छैनौँ। हामी चाहिँ तिनी फेसबुक वालहरूमा चाहिँ हामीले देखिरहेका छौँ, हामीलाई कुन किसिमले चाहिँ गाली गरिरहेका छन्, कुन किसिमले आक्षेप लगाइरहेका छन्, त्यो हेरी मात्रै राखेका छौँ। त्यसमा दुई शब्द लेखेर चाहिँ हामीले आफ्नो प्रतिकार गर्न सकिरहेका छैनौँ। यसको लागि चाहिँ म हजुरहरूलाई अलिकति ध्यान आकर्षण गरेर त्यतापट्टि ध्यान दिनुहोला। तपाईँहरूले जानेका कुराहरू, तपाईँहरूले चाहिँ बोल्न सक्ने कुराहरू लेखेर सेयर गरेर तिनीहरूलाई चाहिँ त्यो जवाफ तपाईँहरूले दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। र अब म धेरै लामोतिर जान्न, यही भन्दै म चाहिँ आजको यस कार्यक्रम निकै चाहिँ रमाइलोपूर्वक सफल भयो। यसको लागि चाहिँ सबै साथीहरूले चाहिँ सबै धर्मप्रेमीहरूले चाहिँ यसमा चाहिँ सहयोग गर्नुभयो। सबै तर्फबाट चाहिँ सहयोग गर्नुहुनेहरूलाई चाहिँ म हार्दिक धन्यवाद ज्ञापन गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।